एमाले र कांग्रेस बीच कुरा नमिलेपछि कुलिङ अफ पिरियड छानबिन समितिले टुङ्ग्याउन सकेन प्रतिवेदन। दर्शकवृन्द, संघीय निजामती सेवा विधेयकको दफा 82मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच कुरा बाजिएको छ। सत्तारूढ दलबीच नै कुरा बाजिएपछि समितिले प्रतिवेदन टुङ्ग्याउन सकेको छैन। समितिका एक सदस्यका अनुसार प्रतिवेदनमा मुख्य 3 बुँदा राख्ने सहमति भएको छ। पहिलो बुँदामा राखिएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको विषयमा समितिमा सहमति छ। दोस्रो बुँदामा रहेको दोषी कसलाई किटान गर्ने भन्ने विषयमा रहेको 2 र 3 नम्बर बुँदामा कांग्रेस र एमाले बीच सहमति हुन नसकेको समितिका ती सदस्यले जानकारी दिएका छन्। संघीय निजामती विधेयकमा कुलिङ पिरियड राख्ने विषयमा भएको सहमति कार्यान्वयन नहुने भाषा प्रयोग हुनुमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने एमालेको भनाइ छ। यो मान्न कांग्रेस तयार छैन। मुख्य सचिव एकनारायण अर्याल र संघीय सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे सहित उच्च पदस्थ कर्मचारीले पद अनुकूलको आचरण नगरेको किटान गरिरहनु पर्ने कांग्रेसको अडान एमाले मान्न तयार नभएपछि प्रतिवेदन टुङ्गिन नसकेको समितिका सदस्यहरू बताउँछन्। तेस्रो बुँदामा त्रुटिमा संलग्नलाई कारबाही गर्ने विषय प्रस्तावित छ। दोषी कसलाई देखाउने भन्ने विषय नै नटुङ्गिएपछि तेस्रो बुँदामा प्रवेश नभएको सदस्यहरू बताउँछन्। समितिमा रहेका प्रतिपक्षी सांसदहरू भने सत्ता पक्षका दुई दल बीच नै साझा मत बनाउन र त्यस्तो मत आएपछि आफ्नो धारणा राख्ने बताएका छन्। प्रतिपक्षी दलका तर्फबाट समितिका एक सदस्यले भने कांग्रेस राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई बचाउन लागिरहेको छ। एमाले उच्च कर्मचारी बचाएर साना कर्मचारीलाई फसाउने तरिकाले प्रस्तुत भइरहेको छ। यसले कुरा मिल्न सकिरहेको छैन। प्रतिपक्षी दलका समितिका सदस्यहरू राजनीतिक नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्ने र मुख्य सचिव अर्याल र महासचिव पाण्डे सहितका उच्च पदस्थ कर्मचारीले पदीय आचरण अनुकूल कार्य नगरेको किटान गर्नुपर्ने अडानमा छन्। समितिको समयावधि आइतबार नै सकिए पनि कुरा नमिलेपछि सोमबार प्रतिवेदन बुझाउन सक्ने अवस्था देखिएन। विपक्षी सांसदहरू सत्ता पक्षको एमाले र कांग्रेसकै कुरा नमिलेपछि बैठक बहिष्कार गरेर समितिबाट बाहिरिएका थिए।